संक्रमणकालीन न्यायसँग सम्बन्धित टीआरसी विधेयकमा सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सक्रिय बनेका छन्। आफू नेतृत्वमा गएपछि मुख्य प्राथमिकता नै यही भएको बताएका उनी बजेट पारित भएपछि टीआरसी र सङ्घीयतासँग सम्बन्धित विधेयकलाई प्राथमिकतामा राखेर शीर्ष नेतृत्वसँग छलफलमा छन्। फलत बिहिबार साँझ उनले प्रमुख दलका शीर्ष नेता र सचेतकसँग छलफल त गरे, तर सार्थक परिणाम निकाल्न भने सकेनन्। जुन बुँदामा सहमति भएको छैन त्यसलाई निष्कर्षमा पुर्याउने बारे नेताहरू एकमत भएको बताइएको छ। संक्रमणकालीन न्यायका धेरै बुँदामा सहमति भइसकेको र तीन चारवटा बुँदामा मात्रै छलफल र सहमति हुन बाँकी रहेकाले तिनै विषयमा सहमति खोज्न सरकारले पहल कदमी अघि बढाएको रूपमा यो छलफललाई सत्ता गठबन्धनले अर्थ्याएको छ। उता प्रचण्ड पनि विगतमा एमालेको असहमतिकै कारण रोकिएको विधेयक अहिले उसैको साथमा पास गराउने दाउमा रहेको यसले प्रश्न पार्दा गठबन्धन फेरिएपछि एमाले लचिलो पनि बनेको छ। यद्यपि यो बीचमा एमालेबाट कानुन मन्त्री बनेका पदम गिरीले नै खासै चासो नदिएको आरोप लाग्दा प्रचण्डको सक्रियता माओवादीका नेताहरूले बढाएको चासो तथा संसदमै कुरा उठ्नुसँग मात्रै जोडेर हेरिएको छ। यसको अर्थ माओवादीले नै बढी जिम्मेवारी लिनुपर्ने यो विषयमा उसैले राजनीति गरिरहेको एकाथरीको आरोपका बीच योपल्ट पनि टीआरसी निष्कर्षमा पुग्ने सम्भावनामाथि प्रश्न नै छ।
अहिले पनि केही कुराहरू छन् टीआरसी विधेयक जुन अब यदि प्रचण्डको नेतृत्वको यो सरकारले ल्याएन भने यसपछि आउँदैन त्यो, किनभने त्यसको भारी अथवा त्यसको रिस्पोन्सिबिलिटी, त्यसको गाम्भीर्यता अरू कसैले पनि लिनेवाला छैनन्, त्यो बुझ्नेवाला छैन। त्यसकारण प्रचण्डको कस्तो छ अहिलेको अवस्थामा भने अन्तिम इतिहासलाई उत्तर दिने अन्तिम क्षण हो यो।
हुन पनि यसअघि सत्तामा नभएकै कारण एमाले हलो अड्काएको थियो भने काङ्ग्रेसले यसैलाई प्रश्न बनाउँदै आएको छ, जहाँ टीआरसीमै अलमल भएका कारणले समेत प्रचण्डले काङ्ग्रेसको साथ छोडेको बताउँदै आएका छन्। गठबन्धन फेरिने बेलामा 2080 फागुन 20मा बसेको कानुन समितिको बैठकमा 4 मध्ये 2टा विषय मिलेको थियो। द्वन्द्वकालका घटनामा मेलमिलापका लागि दुई पक्षको स्वतन्त्र सहमति नभए के गर्ने, घटी सजायको व्यवस्था कति प्रतिशत गर्ने र कसरी लैजाने भन्ने कुरा नमिलेपछि तत्कालीन कानुन मन्त्री धनराज गुरुङले समय मागेसँगै यो विषय अगाडि बढेको थिएन। साथै कतिपयले यसलाई प्रचण्डले समीकरण फेर्न लाग्दा काङ्ग्रेसले हलो अड्काएका रूपमा समेत विश्लेषण गरे। यही दुई विषयमा सहमति जुटे मात्रै 13 महिना अघि कानुन समितिमा रहेको विधेयक अगाडि बढ्नेछ। तर माओवादीले पीडक मैत्री कानुन बनाउन खोजेको रूपमा अर्थ्याएको एमाले अब कसरी निकास खोज्छ त्योसँग समेत यसको भविष्य जोडिएको छ। तर एमालेका नेताहरूले भने दलहरूबीच सहमति गरेरै अगाडि बढ्ने भएकाले यो विषय टुङ्ग्याउने बारे आशंका गर्नु नपर्ने बताउन थालेका छन्।
कङ्ग्रेसले हिजो जे सहमतिहरू भएको थियो त्यो सहमतिभन्दा पछि हटेको छु भनेर भनेको छैन। हामी सहमतिमै छौँ, हामी यो प्रक्रिया टुङ्ग्याउने पक्षमै छौँ, हामी यसलाई डिरेल गर्ने पक्षमा चाहिँ छैनौँ भनेर कङ्ग्रेसले भनेको हुनाले चाहिँ हामीले उहाँले जे कुरा भन्नुभएको छ त्यसलाई नै अहिले विश्वास गर्नुपर्छ र दलहरूको बिचमा एउटा खालको सहमतिकै नजिक पुगिरहेको सन्दर्भमा चाहिँ धेरै आशंका गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
जब जब अप्ठ्यारो पर्छ त्यति बेला मात्रै यो विधेयक सम्झने प्रचण्डको बानी नै बनेको छ। कि समीकरण फुटाउन कि न्यायालयमा मुद्दा पर्दा मात्रै झस्कने उनले पूर्व माओवादी एक गराउन समेत यसको अस्त्र फाले। तर त्यो समेत सफल नहुँदा अहिले देखाएको सक्रियता सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई टुङ्गोमा पुर्याउने सही मनसायको उपज भएको आशा मात्रै गर्न सकिन्छ। जुन पीडित मैत्री हुने सम्भावना एकदमै कम हुँदा यो राजनीति उथलपुथलसँग जोडिए अस्वाभाविकै मान्नुपर्ने अवस्था पनि देखिँदैन।